हरिओम, गुड मर्निङ, शुभ प्रभात। सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको नयाँ दिनमा। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। र आज पनि म एउटा प्राणायाम नै लिएर आएको छु। हामी अहिले प्राणायामको अभ्यासमा लागेका छौँ। हजुर, अस्ति हामीले नमस्कार प्राणायाम गऱ्यौँ 10 मिनट, हिजो हामीले चाहिँ 10 मिनट भ्रामरी प्राणायाम गऱ्यौँ है। अब आज चाहिँ प्राणायाम नै हो, तर त्यो चाहिँ नाडी शोधन भनेर गर्छौँ हामी। चन्द्र नाडी शोधन र सूर्य नाडी शोधन गर्छौँ। नाडी भनेको हाम्रो चाहिँ शरीरभित्रको ऊर्जा बहने बाटोलाई हामी नाडी भन्छौँ है। र हाम्रो चाहिँ शरीर भनेको यो भौतिक शरीर भनेको बाहिर देखिने, तर यो भौतिक शरीरलाई चलाउने चाहिँ भनेको चाहिँ भित्र हाम्रो ऊर्जा शरीर छ कि, त्यो चाहिँ त्यसलाई सूक्ष्म शरीर भनेर भनिन्छ, अङ्ग्रेजीमा सबटल बडी भनेर भनिन्छ। र त्यहाँ चाहिँ 72,000 नाडीहरू चाहिँ सक्रिय छन्। ती 72,000 नाडीहरूमध्ये हामी तिनवटा नाडीको चाहिँ विशेष साधना गर्छौँ, चन्द्र नाडी, सूर्य नाडी र सुषुम्ना नाडी है। चन्द्र नाडी भनेको हाम्रो चाहिँ शरीरको देब्रेपट्टिको अङ्गहरू, देब्रे पाटोलाई चाहिँ सक्रिय बनाउने चाहिँ त्यो अङ्ग हो। त्यो चाहिँ शीतलको ताक दिने चाहिँ त्यो हाम्रो चाहिँ शरीरलाई चाहिँ शीतल बनाउने चाहिँ त्यसमा चाहिँ त्यो ऊर्जा हुन्छ यो चन्द्र नाडीमा। र त्यो भनेको चाहिँ यो देब्रे नासिकाबाटै श्वास लिन्छौँ, देब्रे नासिकाबाटै छोड्छौँ, लगातार यसरी छोड्छौँ। र यदि केही गरी हाम्रो चाहिँ शरीरमा चाहिँ अलिक बढ्ता चाहिँ ताप भयो, बढ्ता हिट भयो भने यो आफै चल्छ है, यो स्वचालित रूपमा, यो हामीले गर्नु पर्दैन। तर अलिकति हामीले चाहिँ यसलाई अझ साधना गऱ्यौँ भने अझ सजिलो हुन्छ। जस्तो कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ गर्मी भयो भने हामी आफैले पनि एकदम पुरै पुरै चाहिँ सम्झेर यसरी देब्रे नासिकाबाटै चाहिँ श्वास लिने, देब्रे नासिकाबाटै छोड्ने, देब्रे नासिकाबाट श्वास लिने, देब्रे नासिका छोड्यो भने हाम्रो चाहिँ शरीर चाहिँ शीतल भएको अनुभूति हुन्छ, शीतलता झन् हाम्रो चाहिँ तापक्रम त्यसरी चाहिँ सन्तुलित हुन्छ। यो भयो चन्द्र नाडी, त्यसलाई इडा नाडी पनि भन्छ है। र अर्को दाहिने नासिकाबाटै श्वास लिने, दाहिने नासिकाबाटै चाहिँ श्वास छोड्ने, त्यस्तो क्रिया हुन्छ। त्यसलाई चाहिँ हामी सूर्य नाडी भन्छौँ। सूर्य नाडी भनेको चाहिँ हाम्रो शरीरलाई तातो बनाउने चाहिँ त्यो ऊर्जा हो। त्यो यदि केही गरी हाम्रो चाहिँ शरीरमा चाहिँ अब तापक्रम घट्यो, हाम्रो जति न्यूनतम जति तापक्रम हुनुपर्ने हो, कति 32-34 डिग्री कति तापक्रम हुनुपर्ने हो, त्यो घट्यो भनेदेखि चाहिँ अब स्वत अब यसलाई चाहिँ हाम्रो चाहिँ शरीरलाई तताउनु पर्यो भने आफै फेरि यो पनि स्वत चाहिँ यो सक्रिय हुन्छ यो सूर्य नाडी पनि। र यसलाई पिङ्गला नाडी भनेर भनिन्छ। सूर्य नाडी, के अरे यो चन्द्र नाडी, सूर्य नाडी, इडा नाडी, पिङ्गला नाडी है यसरी। अनि त्यो बिचको चाहिँ जुन चाहिँ अब त्यो हुन्छ बिचको सिधा त्यहाँदेखि तलदेखि माथिसम्म जाने त्यो चाहिँ सुषुम्ना नाडी है, याद गर्ने होला, देब्रे दाहिने र बिचको। त्यो सुषुम्ना नाडी चाहिँ सक्रिय भएपछि चाहिँ त्यो अब के हुन्छ, सुषुम्ना नाडी कतिखेर सक्रिय हुन्छ त, जतिखेर हाम्रो चाहिँ ताप सन्तुलित हुन्छ, चन्द्र नाडी र सूर्य नाडी चाहिँ हामी जब सन्तुलित हुन्छ तब त्यो चाहिँ सूर्य के अरे यो सुषुम्ना नाडी चल्न थाल्छ र अनि हामी एकदम शान्त भएर ध्यान बस्दाखेरि गहिरो ध्यानमा जान सक्छौँ, निदाउँदाखेरि पनि एकदम गहिरो निन्द्रामा जान सक्छौँ। र यो त्यसको आजको हामी यो तिनवटा नाडीको हामी चाहिँ साधना गर्न जान्छौँ। तिनवटा नाडीमा चाहिँ सबभन्दा पहिले चन्द्र नाडी है। चन्द्र नाडीको चाहिँ हामी 5 मिनट मात्रै हामी गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामी के गर्छौँ, यो दाहिने हातको चाहिँ यो चोरी औँलालाई यसरी चाहिँ भाँच्छौँ, अनि त्यसपछि यो बुढी औँठाले चाहिँ यतापट्टिको यो अब दाहिने नासिकाको यो प्वाललाई बन्द गर्छौँ र अनि त्यसपछि यो चाहिँ यहाँ यो थर्ड आई भन्छ, यहाँ आज्ञा चक्र यो यहाँ लगेर यसलाई चाहिँ टक्क राख्छौँ। यसले गर्दाखेरि हाम्रो चाहिँ ध्यान के हुन्छ अझ बढी केन्द्रित हुन्छ र अनि हामी श्वास एकोहोरो यहाँबाट श्वास लिन्छौँ, एकोहोरो छोड्छौँ। यसको चाहिँ सङ्गीत छ। त्यसै गरी अर्को यता सूर्य नाडीको लागि चाहिँ यो दाहिने हात प्रयोग गर्छौँ, यसरी भाँचेर अनि यसो गरेर यसरी है यो यसो गर्छौँ है त। म सङ्गीत लगाउँछु। अनि त्यसपछि हामी अर्को 15 मिनटमा 5 मिनटको घन्टी बजुन्जेल अनि श्वास चाहिँ एकदम लामो गहिरो दुवै नासिकाबाट चाहिँ श्वास लिने छोड्ने गर्छौँ। र अनि त्यसपछि अरू 10 मिनट चाहिँ हामी पुरै यही ठाउँमा ध्यान दिएर, यही थर्ड आईमा पुरै ध्यान दिएर हामी ध्यानमा जान्छौँ। 10 मिनट छोटो गर्छौँ है त। ल म अब सङ्गीत लगाइहाल्छु। ल 5 मिनटको छ। यसरी है, हेर्नुभयो। अब यसरी यो दाहिनेको नासिका बन्द गर्ने, यो यहाँ अब यो हातलाई श्वास लिएको आफूले पनि नसुन्ने ल, बिस्तारै नसुनेको लामो र गहिरो बनाएर श्वास लिने, छोड्दा पनि त्यसरी नै कुनै हतार नगरिकन पुरै मनलाई एकदम एकाग्र बनाएर श्वासमा ध्यान, पुरै श्वासमा ध्यान, निरन्तर रूपमा।
हातलाई तल ल्याउने, याद गर्नु त अब आफ्नो शरीरको देब्रेपट्टिको पाटा पुरै सक्रिय बनायौँ र शरीरमा एक खालको शीतलताको अनुभूति भइसक्यो, शीतलताको अनुभूति भइसक्यो। अब केही गरी हामीलाई हाम्रो चाहिँ शरीरमा एकदमै तातो बढ्यो अथवा चाहिँ पुरै अब गर्मी महसुस भयो भनेदेखि त्यसलाई शीतल बनाउनको निम्ति यसरी यो चन्द्र नाडीलाई यसरी हामीले साधना गऱ्यौँ भने हामीलाई पुरै शीतलताको अनुभूति हुन्छ। र मुख्य रूपमा यो नाडी शोधनबाट हुने अहिले फाइदा भनेको जस्तो अहिले चाहिँ चिसो र अब अहिले चाहिँ अब गर्मीबाट चाहिँ जाडोको मौसम आउन आँटेको छ। यो मौसम परिवर्तन गर्ने बेलामा चाहिँ अब मान्छेहरूलाई अब अलिक रुगामर्गीको धेरै चाहिँ सङ्क्रमण हुने चाहिँ छ। त्यो रुगामर्गीले चाहिँ पुरै नाक बन्द हुने, घाँटी दुख्ने यस्तो भयो भनेदेखि यो नाडी शोधन मात्रै हामीले यसरी यो चन्द्र नाडी र सूर्य नाडी दुईवटा चाहिँ नाडीलाई चाहिँ सक्रिय बनायौँ भनेदेखि हामी चाहिँ श्वास लिन सजिलो हुन्छ, ताकि अक्सिजन वायु हाम्रो चाहिँ शरीरभित्र पुरै त्यो ग्रहण गर्न सकिने हुँदाखेरि त्यो रुगा मर्गीबाट पनि जुन आफूलाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ, त्यसबाट सजिलो र म गर्न सकिन्छ यो साधनाबाट है त। अब चन्द्र नाडीको भयो। अब त्यसपछि अब सूर्य नाडीको लागि चाहिँ अब हामी यो देब्रे हातको चाहिँ अब यसरी यो औँलालाई यसरी भाँचेर यसलाई फेरि यहीँ नै राख्छौँ। अनि यो बुढी औँलाले यतापट्टि देब्रेपट्टिको नासिकालाई बन्द गरेर दाहिनेबाट यहीँबाट श्वास लिने, यहीँबाट छोड्ने गर्छौँ। यसको पनि सङ्गीत छ, म लगाउँछु ल। यसको छुट्टै फेरि यसरी निरन्तर रूपमा यो पनि यसरी मेरुदण्ड सिधा है।
सूर्य नाडी चाहिँ ले अब हाम्रो चाहिँ शरीरमा यदि हामीलाई तापक्रम चाहिँ कमी भयो अथवा हामीलाई चाहिँ जाडोको महसुस भयो भनेदेखि त्यतिखेर चाहिँ हामीले निरन्तर यो सूर्य नाडीलाई यसरी साधना गरियो भनेदेखि पुरै हाम्रो चाहिँ शरीरको त्यो जाडो चाहिँ हट्छ है। यो त्यसको लागि अत्यन्त यो आफैले सम्झेर गर्ने। शान्त शान्त याद गर्ने त। अब हाम्रो अघि चन्द्र नाडी शोधन गर्दाखेरको चाहिँ शीतलताको जुन अनुभूति भएको थियो, अहिले चाहिँ सूर्य नाडी गरेपछि त्यो चाहिँ शीतलता हट्यो। अब अहिले चाहिँ त्यो पुरै अब दुवै शरीर दुवैपट्टि दाहिने देब्रे दुवै शरीरको दुवै पाटामा तापक्रम एकदम सन्तुलित भएको चाहिँ छ। रहेको चाहिँ त्यो शीतलतालाई अहिलेको चाहिँ सूर्य नाडी शोधनले चाहिँ त्यसलाई तताएर पुरो सन्तुलित बनाइदिएको छ। फेरि याद गर्नु त आनन्दको महसुस गर्ने। अनि अघि हामीले जहाँ यो औँला राखेको थियौँ त्यहीँ याद गर्ने, यो तेस्रो नेत्रमा याद गर्नु त त्यहाँ एक खालको सेन्सेसन आएको हुनसक्छ। अब हामी यहाँ सङ्गीत लगाउँछु। यो सङ्गीत सधैँ सधैँ हामीले सुन्ने गरेको ध्यानको चाहिँ सङ्गीत हो। त्यो ध्यानको सङ्गीतमा 5 मिनट चाहिँ त्यहाँ टिङ टिङ मन्दिरको घन्टी बज्छ। मन्दिरको घन्टी सँगसँगै अब हामी के गर्छौँ भनेदेखि अब यहाँ दुवै नासिकाबाट चाहिँ हामी चाहिँ पुरै श्वास लिन्छौँ दुवैतिरबाट है। यसरी पुरा श्वास लिन्छौँ र अनि माथि पुर्याएर अनि तल पुरै अनि यसरी माथिबाट ल्याएर चाहिँ छोड्छौँ। यसरी पुरै यहाँबाट चाहिँ श्वास लिन्छौँ, माथि पुर्याएर श्वास लिँदा पुरै नाभि फक्रिन्छ अनि फेरि श्वास छोड्दाखेरि चाहिँ अनि त्यो यसरी गर्दाखेरि यो अब हाम्रो चाहिँ बिचको त्यो सुषुम्ना नाडी चाहिँ अब हाम्रो चाहिँ सक्रिय हुन्छ है त। 5 मिनट त्यो गर्छ। त्यस बाँकी रहेको 10 मिनट चाहिँ अनि शून्य एकदम शान्त एकदम मौनमा, त्यतिखेर कुनै बाजा बज्ने छैन, शान्ति मौनमा हामी चाहिँ ध्यान गर्नेछौँ। आज यही आँखाले हामी यही तेस्रो नेत्रमा हेर्छौँ है त। हातलाई ज्ञान मुद्रामा मेरुदण्ड ढाड गर्दन शिर सिधा। अब यो घन्टी बजुन्जेल चाहिँ हामी यसरी पुरै दुवै नासिकाबाट श्वास लिन्छौँ। श्वास लिएर तल नाभिसम्म पुर्याउँछौँ, त्यहाँबाट अनि फेरि माथिबाट ल्याएर फेरि चाहिँ छोड्छौँ। र त्यतिखेर हामीले फिल चाहिँ के गरौँ भने यहीँबाट श्वास आएको छ नि छ, यहीँबाट गएको छ भने त्यो महसुस गर्दा अझ बेटर हुन्छ ल, अझ हामी गहिरो ध्यान जान सक्छौँ।
तेस्रो नेत्रमा है, यहाँबाट चाहिँ श्वास आइरहेको छ, यहीँबाट श्वास गइरहेको छ भन्ने त्यो फिल चाहिँ त्यो गरौँ न है। त्यसले गर्दा यो सक्रिय हुन्छ कि। अनि यो सक्रिय भयो भने हाम्रा कतिपय मनका विभिन्न चाहिँ चिन्ता, तनाव, डर चाहिँ सबै हट्छ र आफूलाई हलुङ्गो महसुस हुन्छ है। मनमा कुनै तनाव चाहिँ बढ्यो भनेदेखि पुरै यहाँ ध्यान लगाइयो भनेदेखि त्यो तनाव चाहिँ हट्छ है। दुवै आँखाले त्यहीँ हेर्ने, त्यही तेस्रो नेत्रमा हेर्ने, श्वास पुरै त्यहीँबाट आइरहेको चाहिँ छ, पुरै तलसम्म पुग्यो, फेरि माथि पुगेर त्यहीँबाट चाहिँ श्वास गयो, त्यो अनुभूति गर्ने। श्वासलाई सामान्य हुन दिने, हामीले लिनु पनि पर्दैन, छोड्नु पनि पर्दैन, श्वास आफै आउँछ आफै जान्छ। त्यो छिटो छिटो पनि आउन सक्छ, ढिलो ढिलो पनि आउन सक्छ, जस्तो आउँछ छोडिदिने, पुरै छोडिदिने है त। अब 10 मिनट पुरै ध्यान चाहिँ यही यो हाम्रो थर्ड आईमा लगाउने है।
जसले मेरो यो छोटो छोटो भिडियोहरू हेर्दै हुनुहुन्छ र हेरेर आफूले पनि केही अभ्यास गरौँ भन्ने लागेर गर्दै हुनुहुन्छ भने त्यसबाट के कस्तो अनुभूति हुँदैछ त्यो मलाई चाहिँ कमेन्टमा राखिदिनु भयो भने त्यसले चाहिँ मलाई चाहिँ अरू बढी प्रेरणा मिल्ने हुँदाखेरि यहाँहरूसँग मेरो त्यही सुझावको अपेक्षा गर्दै आजलाई बिदा हुन्छु। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।